अनि चाड भन्ने बित्तिकै दुईटा कुरा हाम्रो माइन्डमा आइहाल्छ। नम्बर 1 कुरा चाहिँ खानेकुरा याद आउँछ, खानुपर्छ है, खानेकुरा याद आउँछ, खानेकुरामा सबै पर्छ। अनि मैले यसलाई बुझाउनको लागि के भन्छु भन्दाखेरि खानेकुरालाई माड भनेको छु, भातको माड भने जस्तो। चाड भन्ने बित्तिकै हामीलाई कि त माडको सम्झना आउँछ, होइन भने कि चाहिँ जाँडको सम्झना आउँछ। हामी त त्यो पृष्ठभूमिबाट आएको हो नि त नेपाली जाति, यसलाई अन्यथा नबुझ्नु होला। जस्तै इसाई भइसकेपछि पनि जाँड चाहिँ छोड्यौँ तर माड चाहिँ छोडेका छैनौँ हामीले। चाड भन्ने बित्तिकै इसाई भइसकेपछि मूलत हामीले क्रिसमसलाई सेलिब्रेट गर्छौँ। म यो विषयमा तपाईँलाई व्यापक बताउनेवाला छु, सिकाउनेवाला छु। क्रिसमस किन बाइबलीय चाड होइन? यद्यपि तपाईँले हरेक दिन क्रिसमस मनाउँदा हुन्छ, किनकि येशू प्रभु मान्छेको जीवनमा एक दिन जन्मिएर पुग्दैन। तर बाइबलले चाहिँ एउटा कुरा बुझिहाल्नु होला, बाइबलले चाहिँ येशू ख्रीष्टको जन्मभन्दा पनि येशू ख्रीष्टको मृत्युको चाहिँ बढी सम्झना गर्नु भन्नुभएको छ। जसले जसले तिमीहरू यो रोटी खान्छौ र कचौराबाट पिउँछौ, यो के को सम्झनामा गर्ने गर? मेरो के को सम्झनामा? मृत्युको सम्झनामा गर्ने गर। हरेक समय प्रभु भोज जब हामी खान्छौँ नि, बाइबलले अक्सर गर्ने गर भनेको चाहिँ यो जहिले पनि गर्दा हुन्छ भनेको नि। खासमा हामीले पनि नियम बनायौँ त महिनामा एकचोटि। प्रभुले भन्नुभयो मेरो रगत र शरीर तिमीले अक्सर खाने गर, पिउने गर भनेको चाहिँ जहिले पनि गर्ने गर भनेको नि, एनी टाइम। त्यहाँनिर कुनै दिन, हप्ता, महिना, वर्ष नै छैन, सधैँ अक्सर, अङ्ग्रेजीमा अफ्टन भन्छ। त्यो भनेको चाहिँ वास्तवमा घरिघरि गर्ने गर भनेको। जस्तो उदाहरणको लागि म प्रभु भोज हरेक दिन लिन्छु। त्यो वचनको मुख्य आशय के हो भने जहिले जहिले तिमीले मेरो रगत पिउँछौ, शरीर खान्छौ, यो मेरो मृत्युको सम्झनामा गर्ने गर। प्रभु येशूले भन्नुभएको छ उहाँको सम्झनु पर्ने चाहिँ के अरे जन्मदिन होइन, हामीले सम्झनु पर्ने चाहिँ येशूको मृत्युको दिन, किनभने मृत्युले हाम्रो जीवनमा अनन्त जीवन लिएर आएको हो। तर क्रिसमस सम्झनै हुँदैन भन्ने पनि होइन। फेरि मैले भने बाइबलले येशू ख्रीष्ट जन्मिएको कुराको बारेमा बताएको छ, तर बढी महत्त्व चाहिँ केलाई दिएको छ भने येशू ख्रीष्ट कहाँ जन्मनु भयो, कसरी जन्मनु भयो भन्दाखेरि पनि बाइबलले महत्त्व दिएको कुरा चाहिँ तपाईँ र मेरो नयाँ जन्म चाहिँ कहिले भयो त्यसलाई चाहिँ महत्त्व दिएको छ। गहिरो कुरा छ है, ख्रीष्ट येशूको जन्म होइन, तपाईँ र मेरो नयाँ जन्म। किनभने प्रभुले भन्नुभयो तिमी यदि नयाँ गरी जन्मेनौ भने, म त जन्मिएँ, नयाँ गरी जन्मेनौ भने तिमीले स्वर्गको राज्य देख्न सक्दैनौ। क्लियर कुरा छ। यूहन्ना 3 प्रभुले निकोदेमसलाई भन्नुभएको कुरा हामीलाई थाहा छ। नयाँ गरी जन्मेनौ भने नि हामीले वर्षौँ वर्षौँ क्रिसमस येशू प्रभुको जन्म मनाएर पनि केही पनि फाइदा छैन हामीलाई। पहिलो कुरा तपाईँलाई एउटा कुरा सुरुमै भनिदिउँ, क्रिसमसको मिति बाइबलमा उल्लेख गरिएको छैन। किन उल्लेख गरिएन त? किन उल्लेख गरिएन त? क्रिसमस नभए के परमेश्वरलाई डेट थाहा हुन्थेन र? एउटा डेट लगाउन सकिन्थेन र? तर तपाईँलाई म आज स्पष्ट रूपमा के भन्न सक्छु भने नि, एउटा बाइबलको शिक्षक भएको नाताले स्पष्ट रूपमा येशू ख्रीष्ट 25 डिसेम्बरमा जन्मनु भएको होइन भनेर म तपाईँलाई ठोकुवा गर्न सक्छु। किनभने येशू ख्रीष्ट 25 डिसेम्बरमा जन्मिनु भयो भन्नुको एउटै कारण चाहिँ के हो भने गोठालाहरू आगो तापिरहेको थिए। आगो तापेको भनेपछि पक्कै पनि त्यति बेला के हुनुपर्ने हो? जाडो महिना। तर मरुभूमिमा राति जहिले पनि आगो ताप्नुपर्ने अवस्था हुन्छ, टेम्परेचर घट्छ। येशू प्रभु जन्मनु भएको ठाउँ चाहिँ मरुभूमि हो नि त। मरुभूमिको डेजर्टको खासियत के हो भन्नुहोस् त, दिनभरि के हुन्छ? गर्मी हुन्छ, रात आउँदै गएपछि चिसो हुँदै आउँछ। कोही बेला राति त माइनस पनि जाडो हुन्छ डेजर्टमा। तर आगो बालेकै भरमा येशू प्रभु डिसेम्बर 25 मै जन्मेको भनेर बाइबलमा किटान गर्न सक्ने अवस्था छैन। तर म तपाईँलाई बाइबलबाट एउटा यस्तो भर्स दिन सक्छु जुन भर्सले चाहिँ यीशु प्रभु कहिले जन्मनुभयो भन्ने कुराको प्रमाणीकरण गरिदिन्छ, प्रमाणित गरिदिन्छ। यूहन्ना 1:1 आदिमा वचन हुनुहुन्थ्यो, यस वचन परमेश्वरसँग हुनुहुन्थ्यो, वचन परमेश्वर नै हुनुहुन्थ्यो। एक्ज्याक्टली कसले भन्नुभयो? तपाईँले भन्नुभयो? उहाँको लागि पनि ताली बजाउँछ। भेरी गुड। ए रिजनले गुड। ल दुवैजनाको लागि ताली। सबले मेरो पट्टि भन्नुहोस्, वचन भन्नुहोस् न, वचन भन्नुहोस् त। देह हुनुभयो, देह भनेको शरीर हुनुभयो, येशू ख्रीष्ट शरीर हुनुभयो अनि उहाँ हामीसँग के गर्नुभयो अरे? बास बस्नुभयो। यो हो क्रिसमस। वास्तवमा यूहन्ना 1:14 चाहिँ हो ख्रीष्ट येशूको जन्म, क्रिसमस होइन, तर यूहन्ना 1:14 चाहिँ येशू ख्रीष्टको जन्मको प्रमाणीकरण हो। उहाँ किन बेथलेहेममा जन्मनु पर्थ्यो? किनभने हिब्रूमा बेथ भनेको घर हो, जस्तै बेथएल, एल भनेको परमेश्वर, बेथलेहेम हिब्रूमा लेहेम भन्दा पनि लखेम भन्छ, लखेम भनेको चाहिँ रोटी भनेको, बेथ भनेको घर। अब के को घर भयो त? रोटीको घर भनेको नि त बेथलेहेम भनेको चाहिँ। त्यही भएर उहाँ बेथलेहेममै जन्मनु भयो, रोटीको घरमा उहाँ जीवनको रोटी भएर जन्मनु भयो। यूहन्ना 1:14 पद अनुसार वचन शरीर हुनुभयो र हाम्रो बीचमा बास बस्नुभयो। येशू प्रभु जन्मनु भएको चाहिँ छाप्रोबासको चाडमा हो, त्यो ऋतुमा हो उहाँको जन्म चाहिँ। अनि त्यो युजली कहिले पर्छ भन्नुहोस् त? सेप्टेम्बर अनि अक्टोबरमा पर्छ, जाडो महिनाको सुरुवातहरूमा पर्छ, जो भर्खरै सिद्धियो। तपाईँहरूमध्ये कतिजना अनलाइन जोडिनु भएको थियो। यसको बारेमा म तपाईँलाई व्यापक सिकाउनेवाला छु। तर 25 डिसेम्बर चाहिँ किन बाइबलमा मेन्सन गरिएन, अथवा सेप्टेम्बर नै किन मेन्सन गरिएन त बाइबलमा? डेट किन भनिएन? किनकि बाइबलले अथवा परमेश्वरले संसारको क्यालेन्डर फलो गर्नुहुन्न नि त। हामीले चलाउँदै गर्ने नेपाली क्यालेन्डरलाई के भन्छ? विक्रम सम्वत भन्छौँ। यो कहिलेबाट सुरु भयो? कोबाट सुरु भयो? नानी सबैको बस। कोबाट सुरु भयो? जब नेपालमा कसले भ्रमण गरे? भारतको राजा विक्रमद्वितीयले नेपालमा भ्रमण गरेको समयदेखि यसलाई काउन्ट गरिन्छ अनि विक्रम द्वितीय अथवा विक्रम सम्वत भनेर आज 2078 होइन, 2078 देखि भारतको राजा विक्रमद्वितीयले नेपाल भ्रमण गरेको समयदेखि काउन्ट गरिएको। ओके, अब तपाईँ हामीले चलाउने आज अक्टोबर 2 हो, अक्टोबर 2 तारिक हो आज। हामीले चलाउने क्यालेन्डरलाई के क्यालेन्डर भन्छ भन्दाखेरि ग्रेगोरियन क्यालेन्डर भन्छ, तर यो चाहिँ रोमन क्यालेन्डर हो, रोमीहरूले सुरु गरेको क्यालेन्डर हो, जसलाई बाइबलले अनुमोदन गर्दैन। बाइबलको क्यालेन्डर कहाँ छ? मैले तपाईँलाई यूहन्ना 1:14 को विषय के दिएँ? येशू ख्रीष्टको जन्म चाहिँ त्यो हो भनेको लुका 1:2 को पनि हो, त्यो चाहिँ जन्मनु भयो, कहाँ जन्मनु भयो? बेथलेहेममा। कसरी जन्मनु भयो? यस्तो त्यो त अलरेडी छ। तर प्रकाश चाहिँ यो हो, येशू ख्रीष्ट छाप्रोबासको चाडको ऋतुमा जन्मनु भएको रहेछ। अथवा भनौँ येशू ख्रीष्ट परमेश्वरले अलरेडी घोषणा गरिदिनु भएको मितिमा जन्मनु भएको रहेछ। येशू ख्रीष्ट जन्मदै गर्दा के कुराको चिन्ह देखा पर्यो? बालक जन्मियो भनेर के देखा पर्यो? एक्ज्याक्टली तारा। संसारमा दुईटा क्यालेन्डर छ मूलत। इजरायलीहरूको पनि दुईटा क्यालेन्डर चल्छ, एउटा सोलार एउटा लुनार भन्छ। क्यालेन्डरको मिति चाहिँ के को आधारमा गरिन्छ? एउटा घामको, एउटा चाहिँ जुनको मुभमेन्टको आधारमा क्यालेन्डर तयार गरिन्छ। इभन हाम्रो नेपालमा ज्योतिषीहरूले तयार गर्ने सबै क्यालेन्डर उनीहरूले घाम र जुनको मुभमेन्टलाई अध्ययन गरेर उनीहरूले एस्ट्रोलोजी भन्छ, के भन्छ नेपालीमा, ज्योतिष शास्त्र उनीहरूले हेरेर गर्छन्। तर अङ्ग्रेजीहरूले astronomy, the science of studying solar सिस्टमलाई हेरेर गर्छन्। तर परमेश्वर चाहिँ त्यो एस्ट्रोनोमीको पनि सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ।
उत्पत्तिको पहिलो च्याप्टर पल्टाउनु पर्ने हुन्छ। उत्पत्ति 1:14। ऋतुहरू, दिनहरू, वर्षहरू, दिनहरू, रातहरू छुट्याउनको निम्ति परमेश्वरले यहाँ क्यालेन्डर सेटअप गर्नुभएको थियो। This is God's calendar. यो परमेश्वरको क्यालेन्डर हो, उहाँको ऋतु। यहाँबाट काउन्ट हुन्छ परमेश्वरको ऋतु। उहाँलाई डिसेम्बर नोभेम्बरसँग मतलबै छैन। राम्रो बुझ्नुहोस् है। घाम भनेको तारा हो नि त, स्टार। येशू प्रभु जन्मदै गर्दा पनि स्वर्गमा अथवा आकाशमा एउटा चिन्ह देखा पर्यो। त्यो चिन्ह त थियो तारा देखा पर्यो। अनि ताराको आधारमा ख्रीष्ट येशूको जन्मको मिति, ख्रीष्ट येशू कहाँ जन्मनु भएको हो, अनि ख्रीष्ट येशू जन्मिएको ठाउँ उहाँ बेथलेहेममै जन्मनुपर्छ भनेर भनिएको थियो। बेथलेहेम भनेको के रे? रोटीको घरमै जन्मनु पर्ने। यद्यपि पछि उहाँलाई नासरी भनियो, तर उहाँ नासरतबाट जन्मेको हुनुहुन्थेन, नासरतबाट हुनुहुन्थेन। उहाँ बसाइ मात्रै नासरत जन्मनु भएकोमा बेथलेहेममा हो, यरूशलेम सहरमा, दाउदको सहरमा। राम्रो सुन्नुहोला। अब यहाँबाट सुरु हुन्छ परमेश्वरको ऋतु। परमेश्वरले घाम अथवा जुन अथवा ताराहरू, दिनहरू, रातहरू सेट गर्नको निम्ति, इभन सिजनहरू, कस्तो ऋतुहरू आउँछ पृथ्वीमा, त्यो कुरा परमेश्वरले उत्पत्ति 1:14 नै बनाइसक्नु भएको थियो। तर यसमा तपाईँलाई मजाको कुरा बताउँ, उत्पत्ति 1:14 चाहिँ घाम जुन बनिएको हो, तर उत्पत्ति 1:2-3हरूमै परमेश्वरले फेरि ज्योति चाहिँ बनाइसक्नु भएको थियो। गरी कुरा बुझ्नुहोस् है यहाँनिर। उज्यालो होस् तब उज्यालो भइहाल्यो। घाम बनिएको यति बेला छैन, घाम बनिएको छैन, जुन बनिएको छैन, उज्यालो भयो, किनकि परमेश्वर ज्योति हुनुहुन्छ। तर उहाँले पछि गएर त्यो ज्योतिलाई पनि, अब तपाईँले यसमा एउटा कुरा बुझ्नुपर्छ, परमेश्वर ज्योति हुनुहुन्छ, म पनि ज्योति हुँ। त्यो ज्योति नि हरेक अन्धकारमा चम्कन्छ। अन्धकार भनेको दुष्टको कार्यहरू, त्यसका षड्यन्त्रहरू, त्यसले गर्ने थुप्रै कामहरूको बिचमा त्यो ज्योति चम्कन्छ। अनि येशू ख्रीष्टले भन्नुभयो, तिमीहरू जगतको निम्ति के हौ? ज्योति हौ। हामीलाई घामजुनसँग मतलब छैन, त्यो परमेश्वरको क्यालेन्डर हो, हामीले त्यसलाई फलो गर्नुपर्ने हुन्छ। रोमन क्यालेन्डर त धेरै पछि आएको। रोमीहरूले संसारलाई कब्जा गरेपछि, उनीहरूले क्रिस्चियनलाई एउटा धर्म अपनाएपछि, धार्मिकता होइन है, धर्म। येशूले धर्म बनाउनु भएन, येशूले धर्म स्थापित गर्नु भएन, येशू ख्रीष्टले धार्मिकतालाई स्थापित गर्न आउनु भएको। धर्म र धार्मिकतामा फरक छ। धर्म भनेको रिलिजन हो, धार्मिकता भनेको रिलेसन हो, परमेश्वरसँगको सम्बन्ध हो। धर्मले हामीलाई सम्बन्धमा लाँदैन, धर्मले हामीलाई रीतिरिवाजमा लान्छ। अनि दुःखको कुरा के छ भन्दाखेरि आज क्रिस्चियन पनि मोटामोटी के को रूपमा मात्रै देखा पर्दैछ? धर्मकै रूपमा मात्रै देखा पर्दैछ। तपाईँ र म चाहिँ यो देशलाई धार्मिकताले उचाल्ने व्यक्तिहरू हौँ, धर्मले होइन। धर्मले चाहिँ बाँड्छ मान्छेलाई, धार्मिकताले चाहिँ बाइबलले भन्छ देशलाई उचाल्छ। धर्मको नाममा गरिने राजनीति, धर्मको नाममा गरिने हरेक विचार विमर्शले देशलाई खसाल्छ, तर धार्मिकताले देशलाई उचाल्छ भनेको छ। हामीले उत्पत्ति 1:14 के बुझ्यौँ भने परमेश्वरको आफ्नै समय, आफ्नै ऋतु, उहाँको आफ्नै तरिकाको निम्ति उहाँले के के बनाउनु भएको रहेछ? घाम, जुन, ताराहरू, दिनहरू। तर ज्योतिको लागि उहाँले घामलाई पर्खिरहनु पर्दैन, यो चाहिँ पृथ्वीको लागि हो। अनि जब हामी अनन्त राज्यमा परमेश्वरका जान्छौँ, बाइबलले क्लियरली भनेको छ त्यहाँ घाम चाहिँदैन, त्यहाँ जुन चाहिँदैन, त्यहाँ केही पनि चाहिँदैन, किनकि त्यहाँको ज्योति परमेश्वर स्वयं हुनुहुन्छ। प्रकाशित वाक्य बाइबलको अन्तिम रेभलेसन 21-22 तपाईँले पढ्नुभयो भने त्यो थाहा हुन्छ। आज हामी पढ्दैनौँ। अल राइट, अब यहाँ हामीलाई बुझ्न के सजिलो होस् भनेर म प्रयास गर्दैछु भने परमेश्वरको आफ्नै ऋतुहरू छन्। आमेन। यो कुरा बुझ्न ठिक हुन्छ। उहाँ मान्छेको ऋतुमा चल्नुहुन्न, उहाँ मान्छेको टाइम टेबलमा चल्नुहुन्न।
इभन म तपाईँलाई भनौँ, परमेश्वरको नि, मण्डली ध्यान दिएर सुन्नु होला, परमेश्वरको नि प्रार्थनाको उत्तर दिने आफ्नै समयहरू छ। उहाँले हाम्रो समयमा उत्तर दिनुहुन्न कतिपल्ट। यो सुन्दै गर्दा दुःख लाग्छ, तर दुःख मान्नु बाहेक अर्को विकल्प पनि छैन हामीसँग। सिधा कुरा, म र मेरो श्रीमतीले नि कुनै कुनै प्रार्थनाको उत्तर पाउनको लागि 9 वर्षसम्म पर्खेका छौँ। 9 वर्ष। म तपाईँलाई के भन्दैछु भने नि, परमेश्वरको आफ्नै ऋतुहरू हुन्छ। कहिलेकाहीँ तपाईँको रोग बिमारीहरू नि वर्षौँ निको नभएको जस्तो देखिन्छ, अनि खै परमेश्वर मलाई त निकै भएन, खै मैले त खै परमेश्वर मेरो त घरै बनिएन। प्रभु भन्नुहुन्छ घर बन्नुभन्दा पहिला पहिला तेरो जीवन बनिनुपर्छ। तैँले पैसा कमाउनुभन्दा पहिला तैँले इज्जत कमाउनुपर्छ। यो परमेश्वरको शर्तहरू हुन्छन् कहिलेकाहीँ। तेरो शरीर स्वस्थ हुनुभन्दा पहिला नि तेरो बोली स्वस्थ हुनुपर्छ भन्ने परमेश्वर छ। बोली ठिक छैन, शरीर कहिले स्वस्थ हुँदैन। हस्पिटलमा जाने बित्तिकै तपाईँलाई ज्वरो आएको छ भने तपाईँलाई थाहा छ ज्वरो भने के हो? ज्वरो भने रोग होइन नि। ज्वरो भनेको चाहिँ यसको शरीरमा रोग विकास हुँदैछ भनेको एउटा सिम्टम्स हो, एउटा लक्षण मात्रै हो। अनि तपाईँ ज्वरो आएर हस्पिटल जानु भने डक्टरले सबैभन्दा पहिला तपाईँको के चेक गर्छ, के देखाउनुहोस् भन्छ? तपाईँको जिब्रो देखाउनुहोस् भन्छ। भनिन्छ 50% रोग चाहिँ डक्टरले जिब्रोबाट थाहा पाउँछ अरे। शरीरमा त त्यस्तो हुन्छ, हाम्रो आत्मिक जीवनमा चाहिँ नि हाम्रो आत्मिक जीवन कति राम्रो छ भनेर चाहिँ हाम्रो बोलीबाट चिनिहाल्छ मान्छेले। बोली ठिक हुन जरुरी हुन्छ स्वास्थ्य ठिक हुनुभन्दा पहिला। बोली ठिक छैन, अलिकति टाउको दुख्न हुँदैन, हामी त्यसमा अर्को थपिदिन्छौँ, मलाई त कट कट कट, अनि थपिया थपिया अनि काँडा हुन्छ त। अलिकति पोल्नु हुँदैन, थप्छौँ त्यहाँनिर, मलाई त भत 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 पोलिरहेछ। बोली ठिक छैन उसको। हामीलाई पनि टाउको दुख्छ कहिलेकाहीँ। मेरो बोल्ने भाषा के छ थाहा छ तपाईँलाई? हामी के भन्छौँ भने नि, मेरो टाउको सन्चो हुन सुरु गर्यो भन्छौँ भने एकछिनमा सन्चै हुन्छ, सन्चो हुन्छ, सन्चो हुन्छ बोलेको। किनभने हितोपदेशमा के भनेको छ, जीवन या मृत्यु चाहिँ बोलीमा हुन्छ। परमेश्वर आफ्नो ऋतुमा काम गर्नुहुन्छ मित्रहरू। हामीले उहाँलाई फोर्स गर्न सक्दैनौँ, जबरजस्ती हुनै पर्छ। आदमले कहिले पनि भनेन अदनको बगैँचामा, परमेश्वर म छिप्पिसकेँ, दारीजुङ्गा फुलिसक्यो, कहिले मेरो बिहे भन्न परेन आदमले। परमेश्वर आफैले भन्नुभयो, मानिस यो एक्लो रहन ठिक भएन, अब म यसको लागि जोडी बनाउँछु। परमेश्वरले आफ्नो ऋतु जान्नुहुन्छ। संसार पाप अधर्मले मरिराखेको छ, उहाँले आफ्नो पुत्र कहिले पनि पठाउनु भएन। उहाँले आफ्नो समयमा ठिक समयमा येशू ख्रीष्टलाई संसारमा पठाउनु भयो। अहिले पनि यो यस्तो विध्वंसकारी संसारमा बरु प्रभु आएर अनन्त घरमा लगे पनि हुन्थ्यो नि भन्ने सोच हरेक विश्वासीको, तर प्रभु आए त के र फेरि उहाँको ऋतु छ, उहाँको समय छ। हजुर, यस कारणले गर्दा आज म तपाईँलाई के बताउँदैछु भन्दाखेरि परमेश्वरको आफ्नै ऋतु छ। अनि यो ऋतुलाई चाहिँ नि परमेश्वरले नि 12 महिनाको संसारमा हुने 12 महिनाको एक वर्षमा उहाँले 7वटा महिना चाहिँ उहाँले चाडहरूमा विभाजन गर्नुभएको छ। 7 feast of the Lord, परमप्रभुका 7 चाडहरूमा। मजाको कुरा चाहिँ त्यसमा क्रिसमस पर्दैन, तर येशू ख्रीष्टको जन्म चाहिँ पर्छ फेरि। आमेन। मजाको कुरा छ, क्रिसमस पर्दैन तर येशू ख्रीष्ट जन्मनु भएको कुरा चाहिँ चाडमा पर्छ फेरि। अझै मजाको कुरा त येशू प्रभुको मृत्यु त्यो चाडमा पर्छ, येशू प्रभुको बौरी उठाइ त्यो चाडभित्र पर्छ, येशू प्रभुको स्वर्गरोहण त्यो चाडभित्र पर्छ, उहाँको दोस्रो आगमन त्यो चाडभित्र पर्छ। क्रिसमसमा के मात्रै पर्छ? सेलरोटी मात्रै पर्छ, मासुको चोक्टा मात्रै पर्छ क्रिसमसमा। अनि कति त खानै नपाएको जस्तो क्रिसमसमा एक दुई पिस मासु कम्ती भयो भने मिटिङमै मुद्दा उठाउँछ, हामीलाई किन योपालि हड्डी मात्रै दिए। तपाईँलाई एउटा कुरा भनौँ, क्रिसमस भनेको के हो? CHRIS, Christ, Christ mass, MASS mass. Christ भनेको ख्रिस्ट, मास भनेको भेला। रोमीहरूले येशू ख्रिस्टको नाउँमा भेला गर्ने मिटिङ भनेको खासमा चाहिँ क्रिसमस भनेको। बाइबलमा छैन क्रिसमस, क्रिसमस बाइबलमा छैन। अहिले तर यो क्रिस्चियनलाई भन्यो भने त नि हामीलाई त कुट्न खोज्छ, मलाई त झुटो शिक्षक भनेर ट्याग लाग्छन् कतिजनाले।
तर म तपाईँलाई 2 दिन भन्छु, बाइबलभन्दा बाहिर यहाँबाट म गएछु भने नि कि त मलाई तपाईँले जुत्ताको झटारो हान्दा नि हुन्छ, त्यहाँ पछाडि धेरै रहेछ, नम्बर 1। नम्बर 2, तपाईँले न्याय गर्नु भएन भने परमेश्वरले न्याय गरून्, यो खाडल परेर म यीभित्रै पसौँ, म बाइबलभन्दा बाहिर जाँदिनँ। म जे पनि सिकाउँछु बाइबलबाट सिकाउँछु। पछि तपाईँले युट्युबमा हेर्नुहोला, मसँग तपाईँले बात मार्न तर्क गर्न सक्नुहुन्छ, तर म बिना कारणको वाद विवाद चाहिँ गर्दिनँ। फेरि मसँग वाद विवाद गर्ने मान्छे फेरि त्यतिकै विद्वान हुनु पर्यो बाइबलमा। हचुवाको भरमा यस्तो अरे नि त, त्यस्तो अरे नि त भनेको भरमा मसँग विवाद गर्न पाउनुहुन्न। फेरि बौद्धिकताको हिसाबले विवाद गर्छु म, किनकि म एकातिर बाइबलको शिक्षक हो भने म अर्कोतिर संसारको पनि शिक्षक हुँ। I am an intellectual person. यसको निम्ति प्रभुलाई धन्यवाद। त्यो मेरो घमण्ड होइन, प्रभुलाई धन्यवाद दिने कारण हो। धेरै वर्ष शिक्षा क्षेत्रमा काम गरेको छु मैले। I am an educationist हो। त्यस कारणले गर्दा मैले भने यो 7वटा चाडभित्र नि सबै पर्छ। जन्म पर्छ, मृत्यु पर्छ, बौरी उठाइ पर्छ। अझै मजाको कुरा भनौँ तपाईँलाई, एउटा दामी शब्द नेपालीले मन पराउने शब्द भनौँ, thank you lord. नेपालीले मन पराउने शब्द पर्छ, आशिष पर्छ। के पर्छ अरे? नेपालीले यो शब्द साह्रो मनपर्छ। हामी त आशिषलाई ग्रहण गर्ने मान्छे हो नि त। मेरो जीवनलाई हेर्नु भने, मेरो श्रीमतीको जीवनलाई, मेरो परिवारलाई हेर्नु भने नि, हामी चाहिँ चाडमा आशीर्वाद पाएर यो ठाउँमा पुगेको व्यक्तिहरू हौँ। परमप्रभुले आशिष दिनुहुन्छ। ओके, अब म तपाईँलाई परमप्रभुको चाडहरूको परिचयभित्र लाँदैछु। यो परिचयात्मक सेसन हुनेछ, त्यस पछाडि हामी अझै गहिरो कुरा सिक्दै जानेछौँ। बाइबलमा येशू ख्रीष्टले आफूलाई चिनाउँदै गर्दाखेरि स्पेसली प्रकाशको किताबमा दुईटा शब्द चलाउनु भएको छ, म अल्फा अनि ओमेगा हुँ। अल्फा भनेको सुरु, ओमेगा भनेको वास्तवमा अन्त नै छैन भनेको, उहाँको अन्त चाहिँ होइन, तर उहाँको न सुरुवात छ न अन्त छ, किनकि उहाँ चाहिँ सुरु र अन्त होइन, येशू ख्रीष्ट अनन्त हुनुहुन्छ। अन्त होइन, अनन्त। तर उहाँले आफूले किन अल्फा ओमेगा भनेर चिनाउनु भयो त? किन सुरु किन अन्त भन्नुभयो त? यसको बारेमा तपाईँलाई मैले आज एउटा गहिरो कुरा बताउँछु। उहाँले यो भन्नुभएको चाहिँ मण्डलीको विषयमा भन्नुभएको हो। बाइबलमा हेऱ्यो भने सुरुको मण्डली छ, अनि बाइबलमा हेऱ्यो भने अन्तिम समयको मण्डलीहरू छ। अनि प्रभुको अनुग्रहले हामी चाहिँ अन्तिम समयको मण्डलीहरू हौँ। हामी चाहिँ ओमेगा चर्चहरू हौँ। अल्फा चाहिँ पत्रुसको समयहरूको चर्च थियो, प्रेरित 2 देखि बढ्दै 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 आयो। तर याद छ तपाईँलाई एउटा कुरा सुरुमै बताइदिइहाल्छु म। सबै कुरा मैले यो बाइबल स्कुल जस्तो टेक्निकल बताएँ भने तपाईँले बुझ्नुहुन्न होला भनेर म मिक्स गरेर सिकाउँदैछु। 2000 वर्ष अगाडि अल्फा चर्च सुरु भयो, सुरुको मण्डली, प्रारम्भिक मण्डलीहरू, र अहिले चाहिँ ओमेगा चर्चहरू संसारमा प्रभुको आराधना गर्दैछ। हामी चाहिँ त्यो ओमेगा चर्चहरूमा पर्छौँ। एक दिन चर्चको चाहिँ अन्त हुन्छ नि त, चर्च अन्त हुन्छ अनि हामी अनन्तको दुलही बनेर उहाँसँग जान्छौँ। येशूको चाहिँ अन्त हुँदैन। एक दिन चर्च भवन बन्द हुन्छ, बन्द भइ पनि सक्यो। अब सरकारलाई थाहा भयो हामीले यिनीहरूलाई जे गराउँदा पनि हुने रहेछ। अहिले आएर यहाँनिर बन्द गर भनेर बन्द गर्नुपर्ने स्थिति छ। सरकारले कमजोरी थाहा पाइसक्यो, यसलाई जे गर भन्दा नि हुन्छ। यो दुष्टको चाल हो, भाइरससँग नडराउनुहोस्, यो दुष्टको चाल हो। भने तपाईँलाई भनिदिउँ, पत्रुसको समयहरूदेखि आज 2021मा म बोल्दैछु, यतिका लामो समयको बिचमा नि चर्चमा नि एउटा डार्क एज भनेर अङ्ग्रेजीमा भनिन्छ, चर्चको इतिहासमा अन्ध्यारो समयहरू पनि आयो। धेरै वर्षहरू लुकेर बस्यो चर्च। कति वर्ष नि यो संसारमा नि चर्च वृद्धि नै भएन।
तर येशू प्रभु जन्मनु भएको त 2000 भन्दा बढी वर्ष भइसक्यो। अल्फा चर्चले त कहाँ लगेर प्रभुको काम छोडिदिएको हो नि त। पावल त कहाँसम्म आएको भन्नुहोस् त? यहाँ टर्की, एसियाको थुप्रो भागहरूमा झन्डै झन्डै पावल इन्डिया पनि आएको हो नि त, आउन दिएनन्। तर भनिन्छ येशू प्रभुको तारालाई अध्ययन गरेर, येशू प्रभुको तारालाई अध्ययन गरेर परमेश्वरको पुत्र जन्मियो भनेर थाहा पाउने विद्वानहरू चाहिँ बाइबलले पूर्वको ज्ञानी भनेको छ। तर इतिहासलाई ट्रेस गरेर हेर्दै जाँदा चाहिँ उनीहरू चाहिँ इन्डियन थिएछ, भारतीयहरू। भनेपछि भारतको भनेको नेपालको इतिहास त येशू प्रभुको जन्मसँग जोडिन्छ। तर कारणवश हामी अल्फा चर्च हुन सकेनौँ, किनभने हाम्रो देशमा चर्चको कुनै पनि कुरै थिएन। अल्फा चर्चमा परमेश्वरको शक्ति यति बिघ्न देखिन्थ्यो, बिचमा आएर नि लगभग हजारौँ वर्ष चर्च चाहिँ नि यति बिघ्न लुकेर बस्यो, चर्च लुकेर बस्यो। अनि तपाईँलाई याद छ कि छैन, चर्चलाई कसले लुकायो? चर्चलाई रोमन क्याथोलिकहरूले लुकायो। चर्चको बदलामा उनीहरूले चर्चभन्दा बढी उनीहरूले के बनाए? हस्पिटल बनाए। चर्चभन्दा बढी उनीहरूले स्कुल खोले। आज पनि म सेन्ट जेभियर्समै बसेर आएको, रोमन क्याथोलिकहरूको त्यो गेस्ट हाउसमा। उनीहरूले सामाजिक कामलाई बढी मान्यता दिए, जो नराम्रो चाहिँ होइन, नराम्रो त होइन, तर चर्चले नि मुख्य कुरो बिर्स्यो। येशू प्रभुले मण्डलीलाई तपाईँ र मलाई दिनुभएको मुख्य काम के हो? के गर्नु? सुसमाचार सुनाउनु, मानिसलाई चेला बनाउनु, बप्तिस्मा दिनु। उहाँले यसो भन्नु भएन, गरिबलाई खुवाउनु पनि भन्नुभएको छैन कति ठाउँमा। गरिबलाई पहिला के गर्नु? सुसमाचार सुनाउनु। सुसमाचार सुनेर उसले परमेश्वरको आशिषभित्र आउन पायो भने ऊ आफै धनी भइहाल्छ। मतलब उसलाई परमेश्वरले जुटाउन सुरु गरिहाल्नुहुन्छ भन्नुभएको नि त खासमा। अनि रोमन क्याथोलिकले नि चर्च वृद्धि हुँदै थियो, पत्रुसहरूको समयमा चर्च वृद्धि हुँदै थियो, हुँदै थियो, हुँदै थियो, हुँदै थियो। रोमी एकजना सम्राट कन्स्ट्यान्टिन भन्ने सम्राटले ल त क्रिस्चियनलाई म लिन्छु, धर्म मान्छु भनेर उसले क्रिस्चियनलाई नि फैलाउँदै गरेको, प्रभुको वचन अनुसार तिमीहरू फैलाउँदै जानु, गाउँ गाउँ टोल टोलमा मेरो काम गर्दै जानु भनेर परमेश्वरले यीशु प्रभुले जिम्मा दिनुभएको थियो। क्याथोलिकले के भन्यो? होइन, अब तिमीहरू फैलाउनु हुँदैन, कहाँ आउनुपर्छ? चर्चभित्र आउनुपर्छ, ठुल्ठुलो भवन बनाउनुपर्छ, सबैले प्रचार गर्नु हुँदैन, एकजनाले मात्रै गर्नुपर्छ भने हप्तामा एकचोटि पास्टर अगाडि आउँछ, उसले जे भन्छ तिमीले त्यही मान्नुपर्छ। चर्चलाई लाटा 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 बनाउँदै आजसम्म पनि म पनि पास्टर, चर्चले पास्टरकै मात्रै कुरा सुन्छ भनौँ भने, यो म तपाईँलाई गहिरो कुरा भन्दैछु। अनि पास्टर जस्तो भए पनि चर्चले उसैको कुरा मात्रै सुनेर अगाडि बढ्नु, यो नराम्रो त होइन। अनि चर्चलाई चाहिँ नि झन् सानो झन् सानो, घरभित्रै घरभित्रै, भवनभित्रै भवनभित्रै भवनभित्रै, आज जसलाई पनि भवन नै चाहिएको छ। तर वास्तवमा चर्च त फैलाउँदै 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 जानु पर्थ्यो। चर्च परमप्रभुको आशिष लिएर समुदाय समुदायमा पुग्न पर्थ्यो, तर त्यसो हुन सकेन। हजारौँ वर्षदेखि चर्च खुम्चिएर बस्यो, एकै ठाउँमा डल्लो पर्दै। अनि तपाईँलाई याद छ, मैले तपाईँलाई भने हामी अल्फा चर्च होइन, हामी के चर्च हो अरे? ओमेगा चर्च, अन्तिम समयका मण्डलीहरू हौँ। प्रभुले नि, परमेश्वरले यो संसारमा दुष्टलाई एउटा अनुमति दिनुभयो, ल फैलाइदे भाइरस, फैलाइदे पान्डेमिक, महामारी, खनि के खनि के। चर्च भवन जम्मै के भयो? बन्द भयो। तर सङ्गति बन्द भयो? यहाँ छ नि त सुन्दर कुरा चाहिँ, आराधना बन्द भयो? कहाँ कहाँ भयो आराधना? आफ्नो आफ्नो घरमा, टोलमा। परमेश्वरको सुरुको योजना फेरि पुरा भयो। वास्तवमा चाहिँ यो भएको नराम्रो त होइन, हामीले यसरी भेला हुनुपर्छ। तर पनि म तपाईँलाई भन्छु, चर्च चाहिँ एक ठाउँमा भेला हुने भन्दा पनि चर्च चाहिँ हप्ताभरि चाहिँ फैलाउनुपर्छ। ठिक छ, शनिबार हामी आउँछौँ, प्रार्थनामा आउँछौँ, भेला हुन्छौँ, हुनैपर्छ। तर हामी चाहिँ फैलाउँदै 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 वृद्धि हुँदै जानुपर्ने कुरा बाइबलले बताउँछ। र म यसको बारेमा तपाईँलाई अहिले भरे अझै बताउँला, तर म तपाईँलाई एउटा कुरा बताउँ। यो बिचमा हजारौँ वर्ष जब चर्चले केही गर्न नसकेको अवस्था थियो नि, त्यति बेला चाहिँ नि चर्चले एउटा मुख्य कुरो गुमायो। जब रोमन क्याथोलिकले, रोमी सम्राटले क्रिस्चियन चाहिँ म अपनाउँछु धर्म, तिमीहरू पास्टर हो एकजना, अनि एक ठाउँमा भेला हुनु र तिमीहरूले अब परमप्रभुको चाड मनाउने होइन, तिमीहरूले चाहिँ के मनाउने हो? क्रिसमस मनाउने हो, क्राइस्ट मास। 25 डिसेम्बर चाहिँ वास्तवमा येशू ख्रिस्टको जन्म भनेर होइन के, रोमी देवताको जन्मको दिन हो। उनीहरूले त्यो दिनलाई चाहिँ देवताको जन्मको उपलक्ष्यमा उनीहरूले येशू ख्रिस्टलाई पनि एउटा देवता बनाएर उनीहरूले ख्रिस्ट येशूको जन्म चाहिँ 25 डिसेम्बर मनाउनु भनेर घोषणा गरिदिए। फलस्वरूप एभ्री चर्चले के मान्न थाल्यो 25 डिसेम्बरलाई येशू ख्रिस्टको जन्म, येशू ख्रिस्टको जन्म, क्रिसमस, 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 क्रिसमस भन्दै आजभोलिको पुस्ताले त क्रिसमस पनि भन्दैन। तपाईँलाई याद छ के मस भन्छ? के भन्छ? एक्समस। एक्स भनेको के हो? कति भन्छ एक्सले चाहिँ ख्रिस्टलाई बताउँछ हो? नो, यस छैन येशू भनेको, येशू बिनाको मास भनेको डरलाग्दो कुरा। अब अझ तपाईँलाई डरलाग्दो कुरा भनौँ, क्रिसमस ट्री बनाउँछौँ नि हामी, बाइबलमा छ त यशैयामा, त्यो त डाँडामा पुज्ने देवताको चिन्ह पो त क्रिसमस ट्री त, रुख ढालेर पुजे भन्ने कुराहरू गरेको छ। यो कुरा चर्चले कहिले बुझ्ने? हामी त होन्न हो, मान्छेले बनाएको परम्परा नै मानिराखेका छौँ। अर्को कुरा, आजभोलि संसारले एउटा डरलाग्दो क्रिसमसमा लुगा लगाउँछ नि, कसको लुगा? Santa Claus. कसको अरे? Santa Claus. Santa spelling गर्नुहोस् त, SANTA, Santa. Santa होइन त्यो, स्यान्टा होइन, SANTA होइन, this is SATAN, Satan हो। स्याटनलाई एन र टी यताउता गरिदिएको, स्याटन, स्याटन। बुझ्दै हुनुहुन्छ मेरो कुरा? स्यान्टालाई सैतान भन्यो भने त मान्छे डराउँछ नि त। SATN सैतानलाई के गरिदियो? SANTA Santa बनाइदियो। अनि यो त्यो CLAUS clause होइन, वास्तवमा CLAWS clause भनेको चाहिँ नि पन्जा भनेको, सैटन्स क्लज भनेको चाहिँ शैतानको पन्जा भनेको, स्यान्टा क्लज भनेको चाहिँ शैतानको पन्जा भनेको। That's the meaning. अनि मजाको कुरा, स्यान्टा क्लजलाई गुगल गरेर हेर्नुहोस्, स्यान्टा क्लज कहाँबाट आएको भने स्यान्टा क्लजको जन्मै छैन, त्यो इटली भनेको मात्रै हो, के केहरू भनेको मात्रै हो, स्यान्टा क्लजको जन्म छैन। अनि एउटा कुरा चाहिँ भनेको छ, स्यान्टा क्लज चाहिँ नर्थबाट आएको भनेको छ, उत्तरबाट, उत्तरबाट झरेको भनेको छ। उत्तरबाट को झरेको? लुसिफर। माथि नर्थबाट चाहिँ तल झरेको नि त पृथ्वीमा। यशैया 14 अध्याय थाहा छ तपाईँलाई, फालिएको नि त ऊ त, उसको चिनारी। तर हामी मान्छे एकदम सान्टा क्लज, रातो टोपी, एकदम ह्याप्पी क्रिसमस भनिरहेको हुन्छौँ। किन रातो लुगा? अघि मैले भने नि, क्राइस्टलाई हटाएर के गर्यो? X, no Christ. Roman Catholic त कमसेकम क्राइस्ट मास धरी भनेको थिएँ, अहिले त त्यसलाई पनि हटाएर एक्स मास मात्रै बनाइदियो, नो क्राइस्ट। यीशु बिनाको क्रिसमस के क्रिसमस? अनि यो चाडमा त हरेक चाडमा म तपाईँलाई सिकाउने हरेक सातवटा चाडमा यीशु ख्रिस्ट हुनुहुन्छ। अनि रातो कपडा किन? सेतो रङ किन? उनीहरूले नि रातो लुगा, रातो लुगा, रातो लुगा, सेतो, रातोमा सेतो हुन्छ नि, रातो र सेतो, रातो र सेतो। यो पुस्तालाई उनीहरूले दुईटा कुरा बिर्साउनु खोज्दैछ। एउटा ख्रिस्ट येशूको रगत, ख्रिस्टको रगत चाहिँदैन, यी रातो छौँ हामी, दोस्रो चाहिँ पवित्रता। सेतोले उनीहरूले हामी पवित्र छौँ, we are Holi छैनौँ। तर क्रिसमसमा जाँड रक्सी यौवन यति विघ्न खुल्ला हुन्छ। तपाईँ ठमेलमा जानुहोस्, तपाईँ पोखराको लेक साइडमा जानुहोस्, सेक्स फ्री, ड्रग्स फ्री, रक्सी फ्री, सबै कुरा क्रिसमसमा। यस्तो चाड मनाउनु हामीले? अब मलाई भन्नुहोस् त। तर म तपाईँलाई भन्छु, क्रिसमसको दिन फेरि गुवा गुवा रुने पनि होइन। हरेक दिन जस्तो सिम्पल तपाईँ बस्नुहोस्, केही छैन, फरक पर्दैन। तर ख्रिस्ट बिनाको मास, ख्रिस्ट बिनाको बेला बाइबलमा छैन। अनि यो बिचको सबैभन्दा डरलाग्दो कुरा चाहिँ के भयो भने नि, यो हजारौँ वर्षको बिचमा मण्डलीले एउटा मुख्य कुरा गुमायो, परमप्रभुको ऋतु गुमायो। परमप्रभुको चाड मण्डलीमा शिक्षै आएन। थियोलोजिनहरूले पनि, थियोलोजी पढाउनेहरूले पनि फिस्ट अफ the लर्डको बारेमा कहिले पनि रिसर्च गरेनन्, पढाएनन्। बाइबलमा हेऱ्यौँ भने वर्षौँ परमप्रभुको चाड मनाउन बाइबलमा पनि छोडिएको थियो, पुरानो नियममा मोसाको समयदेखि। यसलाई नेहेमियाले फेरि सुरु गरे। त्यही भएर त नेहेमियालाई के भन्छ, पुनर्निर्माण गर्ने व्यक्ति, फेरि बनाउने व्यक्ति भन्छ नि उसलाई। उसले नि यरूशलेमको शारीरिक र भौतिक पर्खाल मात्रै बनाएन, उसले परमप्रभुको चाडलाई पनि सुरु गरे। त्यस बेलादेखि इजरायलीको जीवनमा फेरि आशिष आउन सुरु भयो। तपाईँलाई एउटा कुरो क्लियरली भन्छु म, मण्डली ध्यान दिएर सुन्नु होला। परमप्रभुको चाड मनाउँदा नि हामी स्वर्ग जाने होइन, स्वर्ग चाहिँ यीशु प्रभुको रगतले मात्रै लानुहुन्छ। कुरा बुझ्दै हुनुहुन्छ? हामी परमप्रभुको चाडलाई यीशु प्रभुको रगतले हामी रिप्लेस गर्दैनौँ। परमप्रभुको चाड मान्दा के हुन्छ त? सातवटा चाड मान्दा एउटै कुरा हुन्छ, तपाईँ र मेरो जीवनमा हरेक वर्ष नयाँ आशिष चाहिँ आउँछ, नयाँ आशिष चाहिँ आउँछ। कसरी म तपाईँलाई बताउँदै जान्छु। अल्फा चर्चले चाड मनाउँथ्यो। पावलले बाइबलमा पटक पटक भनेको छ, म चाडमा आउँछु। कतिले भन्छ नयाँ नियममा चाड छैन भनेर, ती चाहिँ बाइबल नपढ्नेहरू हुन्। बाइबल पढ्ने कि, तर उनीहरू चाहिँ कसरी बाइबल पढ्छन् भन्दाखेरि बाइबलमा अन्डरलाइन लगाएको मात्रै पढ्नेहरू हुन्। बिहामा कुन पढ्नुपर्छ रेडी छ, मान्छे मर्दा कुन पढ्नुपर्छ रेडी छ, बर्थडेमा कुन पढ्नुपर्छ रेडी छ, त्योभन्दा दायाँ बायाँ पढ्दैन उनीहरूले। तपाईँलाई याद छ, हरेक अगुवाले नि वर्षमा एकचोटि बाइबल चेन्ज गर्नुपर्छ। हरेक अगुवाले वर्षमा एकचोटि बाइबल किन चेन्ज गर्नुपर्छ भन्नुहोस् त? वर्षमा एकचोटि तपाईँले बाइबल चेन्ज गर्नुभयो भने नि तपाईँले हरेक वर्ष हरेक दिन नयाँ प्रकाश पाउनुहुन्छ। होइन भने जुन बाइबललाई भर्सलाई अन्डरलाइन गर्नुहुन्छ तपाईँको आँखा त्यहीँ मात्रै पुग्छ, दायाँ बायाँ कहिले पनि हुँदैन। यो हरेक विश्वासीको समस्या हो। यस कारणले गर्दा म चाहिँ हरेक वर्ष बाइबल चेन्ज गर्ने एन्करेज किन गर्छु भन्दाखेरि बाइबलको अरू भागहरू पनि हामीले पढ्न पाऊँ अनि प्रभु हामीसँग नयाँ तरिकाले त्यो वचनबाट बोल्नुहुन्छ। होइन भने चाहिँ जहिले पनि अन्डरलाइन गरेको। एकजना टिचरले विद्यार्थीलाई सोध्यो अरे नि त, भन हाम्रो शरीरको सबैभन्दा महत्त्वपूर्ण अङ्ग कुन चाहिँ हो भन्दै गर्दाखेरि कुन चाहिँ हो? अब मुटु भन्नु कि कलेजो भन्नु कि फोक्सो भन्नु कि के भन्नु कि? एउटा विद्यार्थी चाहिँ निकै बाठे थिएछ अरे, उसले जुरुक्क उठेर भन्यो, सर हाम्रो शरीरको सबैभन्दा महत्त्वपूर्ण अङ्ग चाहिँ नाक हो सर भनेर। सर पनि छक्कै पर्यो, तँलाई चाहिँ किन नाक सबैभन्दा महत्त्वपूर्ण लागेको? सर चाहिँ यत्रो जुङ्गे थियो अरे नि त कि, किनभने सर नाकलाई चाहिँ जुङ्गाले अन्डरलाइन गरेको हुन्छ नि त भनेर क्या त। अनि विद्यार्थीको लागि चाहिँ अन्डरलाइन गरेको कुरा चाहिँ जहिले पनि के हुन्छ, इम्पोर्टेन्ट हुन्छ नि त। तर सत्य त्यति मात्रै हो त? होइन नि त। नाक मात्रै इम्पोर्टेन्ट हो त? त्यो किताबमा अन्डरलाइन गरेको मात्रै पढ्नु भने हो त? त्यो त जबरजस्ती पास हुनलाई पो तिमीले गरे हो त त्यो त विद्यार्थीले। तर वास्तवमा जान्न त सबै पर्ने हो नि त। हामीले धेरैचोटि अन्डरलाइन गरेको बाइबलले नि हामीले त्यही कुरा मात्रै बताइरहेको हुन्छ। नयाँ बाइबल सुरु गर्नुहोस् त, प्रभु तपाईँसँग नयाँ कुरा बोल्नुहुन्छ। बाइबल लेख्ने पवित्र आत्मा आज पनि जीवित हुनुहुन्छ अनि उहाँले वचनलाई सिकाउनुहुन्छ। यस कारणले गर्दा चाडको विषयमा तपाईँलाई दुविधा भयो भने वाद विवाद गर्ने होइन, बाइबलमा खोज्ने। बाइबलको हरेक घटनामा परमप्रभुको चाड लुकेर बसेको छ। Every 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 passage. म त छक्कै पर्छु हरेक दिन जब बाइबल पढ्छु नि, वाह परमप्रभु तपाईँको चाड। अनि त्यो चाड चाहिँ अब म तपाईँलाई गहिरो कुरा बताउँछु।
चाड भनेर चाहिँ यो फेरि मान्नुपर्ने, त्यो के अरे नयाँ कपडा किन्नुपर्ने या त खानुपर्ने, पकाउनु पर्ने या त के अरे सिँगार्नु पर्ने, त्यस्तो चाड होइन। हामी त फेरि त्यताबाट आएको नि त हजुर, रातो माटो होइन, केराको दाम्सा हजुर। अनि चर्चमा पनि त्यही गर्दैछौँ, यति हो केराको दाम्सा छैन, दियोको ठाउँमा झिलिक झिलिक बत्ती छँदैछ, अनि अर्थ न वर्थ 5वटा चुच्चो भएको तारा झुन्डाएको छ, जो फेरि शैतानको चिन्ह हो, चर्चभित्र छ। दुःखको कुरो चाहिँ 5वटा कोण भएको तारा चाहिँ शैतानको चिन्ह हो, गुगलमा हेर्नु होला। बाइबलको ताराको चाहिँ 6वटा मुख हुन्छ, तारा चाहिँ 6वटा मुख हुन्छ है, यसो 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 6वटा मुख हुन्छ। चर्चमा एकचोटि मैले एउटा चर्चमा गएर भनेको, ओहो मिटिङै बसेछ त्यहाँको समाजको, सन्तोष देवपाते भन्ने झुटो शिक्षक हो भनेर तारा झुन्डाइरहेको थियो पछाडि। अत्र मैले यो त शैतानको भनेको, मिल्ने भए त कुट्थ्यो होला मलाई। के साह्रो माया गरेको शैतानलाई चर्चले। होइन, बाइबलमा क्रिसमस ट्रीले उद्धार दिन्छ भनेको छ? छ? चर्चमा तारा झुन्डाउँदा मुक्ति पाइन्छ भनेको छ? अनि के साह्रो माया गरेको त? क्रिसमस केक खाऊ अनि तिमीले उद्धार पाउँछ भनेको छ बाइबलले? के भनेको छ? रोटी खाऊ भनेको छ। वास्तवमा यहाँ प्रपोज गर्नुहुन्छ नि होइन, रोटी खाऊ। अनि त्यही भएर विश्वासीले केक सम्झिँदो रहेछ बाइबल पनि, कहिले कहिले खाने। बाइबल केक होइन, कहिले कहिले खाने। बाइबल दैनिक खाने रोटी हो। मन लागे नि खानुपर्छ, मन नलागे नि त्यही खानुपर्छ। रोटी भने नेपालीको भात भनौँ न, अब नेपालीलाई रोटी भन्यो भने एलर्जी हुन्छ फेरि। बाइबल डेली खाने भात हो, तर बाइबलले चाहिँ रोटी भने मैले रोटी नै भन्छु। परमेश्वरको वचन रोटी हो। कतिको लागि चाहिँ केक हुँदो रहेछन्, दुःख पर्दा पर्दा खाने, समस्या परे परे बेलामा, त्यो सङ्कटको बेलामा सजिलै पाउँछ भन्दा कहाँ पो लेखाएको छ नि, खोज्दै गरेको हुन्छ नि। त्यो चाहिँ केक खानेहरू। इसाई तीन प्रकारको हुन्छ अरे नि त। एउटा इसाई चाहिँ असलै हुन्छ अरे, असल, ऊ ठिकैको हुन्छ, आउँछ, सेवकाई गर्छ, जान्छ, ऊ चाहिँ असलै हो। अनि अर्को विश्वासी चाहिँ फसलै हुन्छ, उसले जीवनबाट फसल पनि फलाउँछ, अरूलाई बचाउँछ, थुप्रो कुरा गर्छ, ऊ चाहिँ फसले हो। एउटा विश्वासी चाहिँ मसले हुन्छ अरे, मसला भएको बेला मात्रै आउँछ चर्चमा, जब जब मिठो पाक्छ। त्यही भएर क्रिसमस खानुपर्छ है, क्रिसमस। अरू बेला चाहिँ भोकै बसिरहेको छ। हामीले परमप्रभुले हरेक दिन जुटाउनुहुन्छ, हरेक दिन हाम्रो लागि आशिषको दिन हो। हामी हुने खाने हौँ, संसार चाहिँ हुने खाने होइन, उनीहरू चाहिँ हुँदा खाने हुन्। हुँदा हुँदा खान्छन् र खुट्टा पनि टेक्न नगर्ने गरेका त्यो हुँदा खाने मात्रै हुन्। हामी हुने खाने हौँ, किनभने हामीसँग परमेश्वर हुनुहुन्छ। अनि हितोपदेश 10:22 भन्छ, चाडले हामीले स्वर्ग लाने होइन है। फेरि यो मैले झुटो शिक्षा सिकाउनु हुँदैन तपाईँलाई, गलत शिक्षा सिकाउनु हुँदैन। चाड मानेर चाहिँ नमान्नेहरू जम्मै नरक जान्छन्, हामी चाड मान्ने मान्ने चाहिँ स्वर्ग होइन। बाइबलमा यस्तो लेखिएको छैन। तर कसरी आशिष म तपाईँलाई बताउँदैछु। अनि आशिषले के गर्छ भनेको छ हितोपदेश 10:22 खोल्नु सबैजनाले। तपाईँ र मलाई धनी बनाउने, तपाईँ र मलाई प्रगतिशील बनाउने चाहिँ पैसाले होइन रहेछ, परमप्रभुको आशिषले रहेछ। अनि चाडभित्र छिर्दै गर्दा चाहिँ हामी परमप्रभुको आशिषमा छिर्छौँ। शक्तिशाली कुरा छ। चर्चमा आशिष नआउनुको, हाम्रो व्यक्तिगत जीवनमा आशिष नआउनुको एउटा कुरा चाहिँ यो हो, हामीले बाइबलको मुख्य कुरालाई बिर्स्यौँ अनि अन्ततिर लाग्यौँ। सुन्नुहोस् है, त्यो परमप्रभु जसले तपाईँ र मेरो मुटुलाई एक मिनेटमा 60 देखि 70 चोटिसम्म धड्कन दिनुहुन्छ, अनुमति दिनुहुन्छ, उहाँ परमेश्वरले जब आशिष दिनुहुन्छ नि, हामी धनी हुन्छौँ। तर बाइबलमा यसरी पनि भनिएको छ, एकजना धनी मान्छेले के भने अरे, अब मेरो यति बिघ्न धन सम्पत्ति भयो, धान भयो, यति बिघ्न मेरो कमाइ भयो, योपालि मेरो अन्न कटाइ भयो, अब म भकारी, सानो भकारी भत्काउँछु, म थुपार्छु, यहाँ पनि थुपार्छु, यहाँ पनि थुपार्छु, यो पनि गर्छु। आजको भाषामा भनौँ भने यति बिघ्न कमाइयो पैसो, कुमारी ब्याङ्कमा यति थुपार्छु, एभरेस्टमा यति, नेपाल एसबिआईमा यति, सानीमामा यति, ओहो कति राम्रो। सायद तपाईँको पनि कतिको होला, धन्यवाद। तर बाइबलले डरलाग्दो कुरा भनेको छ। त्यति भनिसकेको थिएन क्या उसले नि, यता यति यता यति यता यति भनिसकेको थिएन। स्वर्गबाट एउटा आवाज आयो, ए मूर्ख। बाइबलमा छ यो कुरा नयाँ नियममा, ए मूर्ख, आज राति नै तेरो प्राण मलाई चाहियो। अब पुग्यो त, एभरेस्टमा यति, कुमारीमा यति, कहाँ भन्न पत्ता, सानीमा गइ त गयो पुग्लो अन्त भन्नै त पाएन बिचराले, सानीमा नि भन्न पाएन। मैले भन्न खोजेको कुरा हो, उसको पैसाले उसलाई बचायो, उसको मुटुलाई पैसाले बचायो, बचाएन। यस कारणले गर्दा हरेक दिन हामी परमेश्वरमा धन्यवादी हुनुपर्छ। शरीरको सबै अङ्गहरू बन्द हुँदा केही फरक पर्दैन, तर मुटु बन्द भयो भने फरक पर्छ। यो मुटुलाई दिनको 24 घन्टा, हप्ताको 7 दिन, वर्षको 365 दिन चल्न दिनुहुने परमेश्वर हुनुहुन्छ। हाम्रो सबै कुरोले उहाँलाई आदर दिनुपर्छ। पैसाले हुने भए नि यो पल्ट कोरोना भाइरसले धनी धनी मर्थेनन्। बजारका माग्नेहरू अझै जिउँदैछन्, मरेनन्, ठमठम छन् उनीहरू। को मरे? बिल्डिङभित्र बस्ने धनी, जे खान नि मिल्ने, जे खाउँ भन्दा नि मिल्ने पैसा भएको मान्छेहरू पुक्लुक पुक्लुक मरे। योपालि एउटा कुरोको हार भयो, पैसाको हार भयो। परमेश्वरको जीवनको जहिले पनि जितै हुन्छ। तपाईँ र म यहाँ छौँ आज पैसाले होइन, परमप्रभुको आशिषले। तपाईँ आफूलाई गरिब लाग्छ, आजदेखि नठान्नुहोस्। तपाईँ संसारको सबैभन्दा धनी मानिस हुनुहुन्छ। अर्काको बिल्डिङ हेरेर तपाईँ आफूलाई गरिब नठान्नुहोस् न। मानसिकताले हामी धनी हुन्छौँ, मानसिकताले धनी हुन्छौँ हामी। हामीसँग ईश्वरको मानसिकता छ। बिल्डिङ एक दिन अन्त हुन्छ। काठमाडौँ त झन् डरसरी छ, भुइँचालो फेरि आउँछ। काठमाडौँमा अझै डरलाग्दो भुइँचालो आउँछ, पक्का हो। यो त बाइबलले त भनेकै छ, सिस्मोलोजीले पनि भनेको छ। म त यो क्षेत्रमा काम गरेको मान्छे, धेरै वर्ष म नेपाल रेड क्रस सोसाइटीमा काम गरेको मान्छे। काठमाडौँको चाइनिज र इन्डियन प्लेट भन्छ, यो वर्षमा सरिबस्छ, यो सरिबस्छ, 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 सरिबस्छ। त्यत्तिकै पनि काठमाडौँ भनेको के हो? ल्याकुस्ट्राइन सोइलले बनिएको भूमि हो यो। ल्याकुस्ट्राइन सोइल भनेको पहिला काठमाडौँ के थियो? दह थियो, पानीको दह थियो। पानी कहाँ गयो? मुनि गएको छ। यहाँ मुनि त खोलो कुद्दैछ नि पानीको। काठमाडौँ त धराप छ नि, अलिकति खन्ने बित्तिकै काठमाडौँमा पानी आउँछ। पानी छ, यो त पानी त मुही हो। अनि इन्डियन र चाइनिज प्लेट चाहिँ, स्टोन प्लेट चाहिँ सर्दै सर्दै आउँछ। अनि एउटा यस्तो टाइम आउँछ जब डङ्गै ठोकिन्छ नि, काठमाडौँमा भुइँचालो आउँछ। एभ्री 5-10 इयर्समा काठमाडौँमा भुइँचालो आउँछ। तर म भन्छु, भुइँचालो आओस् कि जेसुकै आओस्, परमप्रभुको आशिषले हामीलाई बचाउनुहुन्छ। मरिगयो भने पनि टेन्सन छैन, अनन्त जीवन राखिएकै छ हाम्रो निम्ति। यस कारणले गर्दा संसारको कुरा चाहिँ सबै अन्त हुन्छ। के हुन्छ र मित्रहरू? अन्त हुन्छ। हाम्रो कुरा चाहिँ, येशू ख्रीष्टको कुरा चाहिँ अहिले पनि अनन्त हुन्छ। दानियल 9 अध्यायमा दानियलले, हे परमेश्वर, मेरो पुर्खाले गरेको अधर्मको निम्ति म क्षमा माग्छु, हामीलाई क्षमा गर्नुहोस् भन्दा नि दानियलको पुस्ता चाहिँ आशिषित हुन सुरु गरेको छ। आफूले गरेको चाहिँ पाप हो, पुर्खाहरूले गरेको चाहिँ अधर्म भन्छ बाइबलमा। अधर्म आफूले गरेको चाहिँ सिन हो, पुर्खाहरूले गरेको चाहिँ ट्रान्सग्रेसन्स हो, अधर्म। गर्दा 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 थाक परेको हुन्छ नि, त्यसको नतिजा चाहिँ नि चौथो पुस्तामा आइपुग्छ। त्यही भएर तपाईँले यस्तो देख्नु भएको छ। अब म तपाईँलाई गहिरो कुरा बताउँछु। तपाईँले यस्तो देख्नु भएको छ, कुनै कुनै परिवारमा नि एउटा यस्तो प्रकारको उयो हुन्छ नि, चक्र। चक्र भने बुझ्नुहुन्छ, साइकल। बाउ जडिया, छोरा जडिया, नाति जडिया, अर्को पुस्ता पनि त्यो परिवार जडिया जडिया जडिया। देख्नु भएको छ यस्तो परिवार छ? बाउ झुन्डेर मर्यो, आमा झुन्डेर मर्छ, छोरछोरी झुन्डेर मर्छ, त्यो घरमा आत्महत्या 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 चर्खा चलिबस्छ। देख्नु भएको? कुनै कुनै घरलाई हेर्नुहोस् कि वर्षमा एकचोटि त्यो घरमा रक्तपात हुन्छै हुन्छ। कि त कुनै चोट लाग्छ, टाका हान्नुपर्छ, रगत हुन्छ, कि त दुर्घटना हुन्छ। दुष्टले एकचोटि नि श्रापलाई अपरेट गर्ने ठाउँ पायो भने नि त्यसले चर्खा चलाइबस्छ, चक्र चलाइबस्छ। बाउ जाँड खान्थ्यो, छोरा ड्रग्स खान्छ, डरलाग्दो त्यो बन्धन घुमिबस्छ घुमिबस्छ। जबसम्म त्यो परिवारले पश्चाताप गर्दैन नि, प्रभुको रगत लिँदैन त्यो परिवारले, त्यो परिवारमा आशिष आउँदैन। कुलतको चक्र, कुलतबाट छुटौँ भन्यो फेरि त्यही चक्र, अब त व्यभिचार गर्दिनँ भन्यो फेरि त्यही हेबिट, अब त रिसाउँदिनँ भन्यो त्यो कुदिबस्छ। चाहदिनँ म त्यो कुरा गर्न, जीवनमा हुन्छ त्यस्ता हेबिटहरू, नचाहदिनँ आज त्यो गर्न, फेरि साइकल घुमिबस्छ। भएको छ तपाईँको जीवनमा त्यस्तो हुन्छ हेबिट्सहरू? कुनै आदतहरू त्यस्तो हुन्छ? कुनै कुनै परिवारमा नि जहिले पनि हारको चक्र चलिबस्छ, हार पछि हार, हार पछि हार, हारेको हारै हारे, उसले कुनै पनि कुरामा विजय गर्न सक्दैन। किराना पसल खोल्यो त्यहाँ घाटा लाग्छ, त्यसपछि तरकारी पसल खोल्यो झन् घाटा लाग्छ, घाटा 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 घाटा, लास्टमा केही भएन भने घाटा, घाटमा गयो, त्यहाँदेखि जिन्दगी त्यतिकै घाटमा जान्छ उसको चक्र। गरिबी, कहिले धनी हुँदैन त्यो परिवार। अङ्ग्रेजीमा छ नि वेयर डाउन भनेको छ, अनि to harass constantly like cycle. अर्को के पनि भनेको छ, व्यवस्था र ऋतुहरू बदल्ने काम पनि यसले। अघि मैले भने नि, अब परमेश्वरको क्यालेन्डरलाई छोडेर रोमन क्यालेन्डर ल्याइदियो, जनवरी फेब्रुअरी मार्च अप्रिल मे जुन जुलाई। संसारले त अप्रिल फुल मनाउँछ। अप्रिल 1 तारिक किन अप्रिल फुल मनाएको तपाईँलाई याद छ? थाहै छैन, नभन्नु होला कसैलाई, अर्थ थाहा छैन भने। अमेरिका चाहिँ अप्रिल 1 तारिकलाई 1400 एडी भन्दा पहिला अमेरिका चाहिँ 1 अप्रिललाई नयाँ साल मान्थ्यो उनीहरूले, 1 अप्रिललाई नयाँ साल मान्थ्यो। अनि अमेरिका संसारसँग गाभिएपछि चाहिँ अमेरिकाले 1 जनवरीलाई नै रोमन क्यालेन्डरलाई अमेरिकाले पनि मान्यो। देश देशको आफ्नै क्यालेन्डर हुन्छ नि त, जस्तो नेपालको आफ्नो छ। अहिले हामी केमा छौँ? असोज। अमेरिकाको कतिवटा ठाउँमा चाहिँ जनवरी 1 तारिकलाई नयाँ साल मनाउन सुरु गरे, तर एक दुईवटा राज्यले चाहिँ त्यो थाहा नपाएर अप्रिल 1 नै वर्षपछि नयाँ साल मनाउँदै थिएछ। अनि अर्को राज्यहरूले थाहा पाएर चाहिँ ए तँहरू मूर्ख, संसार कहाँ पुगिसक्यो, तिमीहरू चाहिँ अप्रिलमै, त्यही भएर अप्रिल फुल भनेको नि। यहाँ चाहिँ फेरि तिम्रो रुमाल झऱ्यो अप्रिल फुल भन्छ, फेरि त्यहाँ बित्थामा त्यो अर्थ बुझ्नु छैन केही छैन, झुकायो अनि अप्रिल फुल। अमेरिकाले पनि सिजन नचिनेको जस्तै आज चर्चले पनि नि डिसेम्बर फुल भनाइराखेको छ, क्रिसमस फुल भन्नुपर्छ हामी चाहिँ खासमा। चर्च चाहिँ मूर्ख भइरहेछ। परमप्रभुको ऋतु चाहिँ कहाँ छ? अब ओके, यहाँनिर हामीले सुन्यौँ दुष्टले के गर्दो रहेछ हामीलाई जीवनमा? रगेड्दो रहेछ। व्यवस्थाहरू हटाउने, ऋतु हटाउने, सिधै भन्नुपर्दा व्यवस्था ऋतु हटाउने भन्दा पनि आशिष हटाउन खोज्छ क्या उसले। आशिष हटाउने अनि श्राप, समस्यामाथि समस्या, ऋण, एउटा ऋण खोज्यो अर्को तिर्यो, फेरि खोज्यो अर्को तिर्यो, ऋणै ऋण, ऋणै ऋण, ऋण ऋण ऋण, ओहो के बिघ्न ऋण, कहिले आउला मेरो दिन भन्ला जस्तो हुन्छ। त्यो ऋण तिर्नलाई फेरि के काट्न पर्यो? ऋणै काट्न पर्यो। फेरि रगडियो शैतानले, यता त भयो नि, यता फेरि साइकल बुझ्दै हुनुहुन्छ। एउटा छोरा बिग्रियो, अर्को नि बिग्रियो, अर्को नि बिग्रियो, परिवार झन् बिग्रदै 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 गयो। त्यो चाहिँ कसो भन्नुहोस् त? अब इजरायलीहरूको जीवनमा, अब म तपाईँलाई बाइबलमा ल्याउँदै गर्दा, बाइबलमा परमेश्वरले आशिष दिनुभएको जाति इजरायलको जीवनमा पनि नि यो साइकल यति बिघ्न चल्यो। न्यायकर्तामा नि कम्तीमा 7 पल्ट, यो शब्दलाई पक्रिनु होला, कतिपल्ट अरे? 7 पल्ट नि एउटा यस्तो साइकल रिपिट भएको छ।
त्यहाँ चाहिँ के भएको छ भने इजरायलीले पाप गरेको छ, गल्ती गर्यो, अनि परमेश्वरको आवाज आएको छ। त्यसपछि उसले के गरेको छ? पश्चाताप गरेको छ। परमप्रभुले केही न केही न्याय पठाउनु भयो, कि त मान्छे मर्यो, कि त अर्को देशले उनीहरूलाई बन्दी बनाएर लग्यो। त्यसपछि इजरायलीले के गरेको छ? पश्चाताप गर्यो, परमेश्वर गल्ती गरेछौँ। फेरि परमेश्वरले ल न त भइगयो भनेर फेरि उसलाई पुनर्स्थापित गरेको छ। फेरि रहँदा बस्दा फेरि पाप गरेको छ, फेरि न्याय आएको छ, फेरि पश्चाताप गरेको छ, फेरि पुनर्स्थापित। 7पल्ट चाहिँ यो चक्र चलेको चलेकै, पाप गर्यो, सफा गर्यो, फेरि मैला। एक हिसाबले भनौँ भने चाहिँ टोयलेट गर्यो, फ्लस गर्यो, सफा भयो, फेरि टोयलेट। आज पाप गर्यो प्रभु, त्यसले जीवनमा प्रब्लम ल्यायो, ला प्रभु मैले गल्ती गरेँ, क्षमा माग्यो, राम्रो हुँदै थियो, फेरि गएर पाप गर्यो। यो चाहिँ भयो अथवा सरी दुष्टले चलाउने चक्र हाम्रो जीवनमा। अब म तपाईँलाई अलिकति यहाँ के कुरा गर्छु भन्दाखेरि परमेश्वरले पनि त्यस्तै प्रकारको चक्रलाई चलाउनुहुन्छ। आमेन। तर उहाँको चक्र चाहिँ आशिषको चक्र हुन्छ। मैले भने परमप्रभुले हामीलाई आशिष दिनुभएको छ। मानिसले पाएको पहिलो कुरा नै के रहेछ? आदमले बनाउने बित्तिकै बाइबलले के भन्छ? परमेश्वरले के दिनुभयो? अनि भन्नुभयो फल्दै, पहिला त फल, त्यसपछि फुल। फल भनेको उम्र भनेको नि, उम्र, त्यसपछि फुल, त्यसपछि फल लगाऊ, फेरि वृद्धि हो। एउटा स्याउमा कतिवटा स्याउ फल्ने क्षमता हुन्छ अर्को? एउटा स्याउमा, एउटा स्याउभित्र दाना हुन्छ, एउटा दाना हुन्छ भने ल स्याउ छोडिदियो, एउटा आँपमा पनि त भित्र कोया हुन्छ नि, गुदी, त्यो कोयामा कति आँप फल्ने क्षमता हुन्छ? हजारौँ, करोडौँ, लाखौँ। त्यसलाई बढाइयो भने सुन्नुहोस्, परमप्रभुले सबैभन्दा पहिला हामीलाई आशिष दिनुहुन्छ, त्यसपछि हाम्रो जीवनमा उहाँले बिस्तारै वृद्धि हुन दिनुहुन्छ, अनि वृद्धि हुन सुरु गरेपछि हामी बढ्न सुरु गर्छौँ फेरि। त्यसलाई चाहिँ इन्क्रिज भन्छ अङ्ग्रेजीमा। पहिला चाहिँ हामीलाई चाहिने कुरा नै के रहेछ? अनि यो आशिष चाहिँ परमप्रभुको ऋतु र समय चिन्न सुरु गर्यो भने चाहिँ आउन सुरु गर्छ, होइन भने शैतानले रगडिबस्छ हामीलाई। ऋणले पायो ऋणले रगड्छ, सम्बन्धले पायो सम्बन्धले रगड्छ। हजुर, कोही कोही पुरुष हुन्छ नि, एउटा स्वास्नी ल्यायो, जेठी, माइली, साइली, काइली, अन्तरी, शैतानले रगटेको उसलाई पनि श्राप हो यो। यस कारणले गर्दा आज हामी चाडको बारेमा सिक्दै गर्दा यो कुरा बुझ्दैछौँ, परमप्रभुले पनि उहाँले पनि चक्रलाई प्रयोग गर्नुहुन्छ। तपाईँलाई याद छ, संसारले नि रेल, लामो लामो ट्रेनलाई, रेललाई पनि नि पहाडको टुप्पोमा पुर्याउँछ। विकसित देशहरूले बाटो कसरी खनाउँछ भन्नुहोस् त? फेदबाट। तपाईँले दार्जिलिङमा आउनु कता कता देख्नुहुन्छ यो कुरा। पहाड छ, अब मधेस भए पो सिधै जाने, यस्तो जान मिल्दैन। अनि के गर्छ मुनिबाट, त्यसलाई भन्छ स्पाइरल ट्र्याक। स्पाइरल घुम्दै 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 टपमा पुग्छ। अनि परमेश्वरले भन्नुभएको छ, तिमीहरूले मेरो आज्ञा चाहिँ मान्यौ भने, मेरो विधानमा, मेरो व्यवस्थामा लेखेको कुरा चाहिँ मान्यौ भने तिमीहरूलाई म फेदमा होइन शिखरमा पुर्याउँछु। तिमीहरूलाई म पुच्छर होइन शिर तुल्याउँछु। आमेन। चाडले हामीलाई फेदमा होइन शिखरमा पुर्याउँछ, पुच्छर होइन हामीलाई शिर तुल्याउँछ। किनकि चाड चाहिँ परमप्रभुको आज्ञा हो। म जो तपाईँलाई बताउनेवाला छु दुई दिनमा, चाड मान्नु चाहिँ परमप्रभुको आज्ञा हो। स्पाइरल जस्तै हुन्छ बिस्तारै। अघि मैले साइकल भने नि त, हो, शैतानले पनि के प्रयोग गर्दो रहेछ? साइकल नै रगेड्दो रहेछ। परमेश्वरले पनि साइकलले रगेड्नुहुन्न, तर हामीलाई आशिष पो दिनुहुन्छ उल्टा फेरि। हरेक दिन परमप्रभुले हामीलाई नयाँ प्रकाश, नयाँ प्रकाश, नयाँ प्रकाश, नयाँ प्रकाशमा एक दिन माथि पुर्याउनुहुन्छ परमप्रभुले। चाडको आशिषमा छिर्दै गर्दा चाहिँ नि जीवनमा शक्तिशाली प्रकाश खोलिन्छ, परमेश्वरको वचनको अन्डरस्ट्यान्डिङ खोलिन्छ। मैले त्यो जीवनमा, मैले मेरो जीवनमा ती कुरालाई अनुभव गरेको छु। यरीहोको पर्खाल ढाल्न भन्दा अगाडि के गर्नु पर्यो? 7 पल्ट साइकल मार्नु पर्यो कि परेन? हो, चाड परमप्रभुको 7वटा चाडभित्र छिर्दै गर्दा नि हाम्रो जीवनको बाधा र व्यवधानहरू परमप्रभुले ढाल्न सुरु गर्नुहुन्छ। आत्मिक अर्थ आज पनि, आज बोका काट्नुपर्छ भनेको होइन, परमप्रभुको चाडमा त त्यो छ। हाम्रो निम्ति बोका र थुमा काट्न पर्दैन, हाम्रो निम्ति रियल येशू ख्रीष्ट बलि भइसक्नु भएको छ। तर यसलाई जीवनमा कसरी एप्लाई गर्ने? प्रकृतिमा पनि चक्र छ। असार साउन, जेठ असार साउन के गर्ने समय हो? के रोप्ने समय हो? रोप्ने बित्तिकै फल्छ? पहिला रोपिन्छ, त्यसपछि के हुन्छ? गोडिन्छ। दामी, किनभने त्यहाँ अरू पनि के पलाउँछ? झारहरू पलाउँछ नि त, जङ्गली झार, नचाहिने झारहरू, त्यसलाई उकेलेर फालिन्छ, गोडिन्छ, पानी हालिन्छ, हालिरहनु पर्यो पानी। के एक दिन हालेर पुग्छ? पुग्छ होइन? धान हो, एक दिन डुबाइदिउँ फलिहाल्छ, फल्छ? हामीलाई हरेक दिन परमेश्वरको वचन र पवित्र आत्माको पानी चाहिन्छ। हामी बढ्नु हो भने गोड्नु पर्यो, पानी हाल्नु पर्यो, अनि बल्ल बल्ल एक दिन त्यो धान पाक्छ मङ्सिरमा, मङ्सिर पुसमा। त्यो धान त्यतिकै पाकेको हो, एउटा साइकल छ नि त। फेरि त्यो बिउलाई राखिन्छ, फेरि एक दिन के गरिन्छ? जमिनमा रोपिन्छ। यहाँ साइकल छ नि, चक्र छ। हो, परमेश्वरले यसरी काम गर्नुहुन्छ हाम्रो जीवनमा। हाम्रो जीवनमा उहाँको उद्धार र मुक्तिको कुरा रोप्नुहुन्छ, हामीले त्यसलाई गोड्नु पर्यो। झार जङ्गल आउँछ कहिलेकाहीँ जीवनमा, नराम्रो कुरा उम्रिन्छ, त्यसलाई फाल्नु। अनि यो वर्षमा नि 7वटा चाड मनाउँदै गर्दा चाहिँ नि यो रोप्ने, गोड्ने, केलाउने, अनि के अरे अन्नलाई ल्याउने सबै कुरा चाहिँ परमप्रभुले हाम्रो जीवनमा एभ्री इयर गरिरहनुहुन्छ। स्पाइरलले माथि गएको जस्तै कहिलेकाहीँ हामी वर्षभरि पाप गरेर तल पुगेको हुन्छौँ, गल्ती भएको हुन्छ हाम्रो जीवनबाट, हामी निराश भएको हुन्छौँ, कहिलेकाहीँ बिरामी परेका हुन्छौँ, कहिलेकाहीँ अशान्ति, थुप्रो थुप्रो कुरा दुष्टले ल्याउँछ। तर परमप्रभुले भन्छ फेरि अब चाडको समय आयो, अब त फेरि माथि उठ्न सुरु गर। अनि उठ्दै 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 फेरि हामी माथि पुग्छौँ। क्रिसमसमा त्यस्तो हुन्छ तपाईँलाई? केही हुँदैन। तपाईँलाई भनिदिउँ, गुड फ्राइडे भन्छ नि है, गुड फ्राइडे। यीशु प्रभु शुक्रबार मर्नु भएको होइन है। येशू प्रभुले डाइरेक्टली के भन्नुभएको छ भने, म पृथ्वीको गर्भमा कति बस्छु? 3 दिन। शुक्रबार मर्नु भएको भने 3 दिन पनि हुँदैन, 3 रात पनि हुँदैन। 3 रात होला, शुक्रबार राति, शनिबार राति कहाँ भयो त? आइतबार बिहान कहाँ भयो त? अनि प्रभुले झुटो बोल्नु भएको त? दिन पनि पुरा भएन, शुक्रबार एक, शनिबार। यसको म तपाईँलाई बाइबलबाट साह्रो मिठो उत्तर दिन्छु। तयार हुनुहुन्छ? यहाँ तपाईँले गहिरो कुरा सिक्नेवाला हुनुहुन्छ, किनभने येशू प्रभुको मृत्यु चाहिँ चाडसँग जोडिएको हो नि त हौ, गुड फ्राइडेसँग। गुड फ्राइडे त रोमनहरूको चाड हो, यो त देवी देवताको पूजा गर्ने। इस्टर भनेको देवीको नाम हो, इस्टर सन्डे होइन, बौरी उठाएको सन्डे हो, रेजरेक्सन सन्डे। तपाईँलाई सिकाउँछु। परमप्रभुको चाड भनेको चाहिँ हामीले मनाउने पर्व जस्तो होइन। परमप्रभुको चाड भनेको चाहिँ हरेक वर्ष उहाँले नियुक्त गर्नुभएको उहाँको आफ्नै समय हो। आमेन। संसारको जम्मै चाड चाहिँ मानिसले नियुक्त गरेको। बाइबलमा यहुदीको चाड भन्नु भएन। अहिले म तपाईँलाई लेबीको किताबबाट बताउँछु। परमप्रभु आफैले भन्नुभएको छ, तिमीहरूले परमप्रभुको चाड मनाउनु। अनि यो चाहिँ परमप्रभुको चाड हो, अनि यो यहुदीको चाड होइन, यो नेपालीको चाड होइन। नेपालीको चाड चाहिँ अब आउँदैछ, माड र जाँड खाने चाड। हाम्रो चाड चाहिँ हामी उपवास बसेर चाड मनाउँछौँ। मजाको कुरा। हामी आत्मा बलियो हुन्छ, शरीर खाली हुन्छ हाम्रो। कतिजना 40 डेजमा जानुभयो अस्ति, यहाँबाट कोही जोडिनु भएको थियो? यस, परमप्रभुले तपाईँलाई यो वर्ष धेरै आशिष दिनुहुन्छ। यिनी हामीले नि यो समयमा चाहिँ उहाँलाई प्रार्थना गर्न, उहाँलाई सम्झन चाहिँ सुरु गऱ्यौँ भनेदेखि नि हाम्रो जीवनमा के आउन सुरु भइहाल्ने रहेछ। अनि आशिषले हामीले के बनाउँछ अरे? नेपालीले सबैभन्दा बेसी मनपर्ने आशिषले हामीले के बनाउँछ अरे? धन। अरे धनी भन्नलाई लाज नमान्नुहोस् न। बाइबलमा धनी हुनु नराम्रो कहाँ हो? बाइबलमा हरेक सन्तहरू धनी छन्। धनको लोभी हुनु पो नराम्रो हो त। पावलले तिमोथीलाई के भनेका छन्? रुपियाँ पैसाको प्रेम चाहिँ खराबीको जरा हो। रुपियाँ पैसा नै खराबीको जरा चाहिँ होइन। त्यसलाई प्रेम चाहिँ गर्न सुरु गर्यो भने जीवनमा खराबी सुरु हुन्छ। परमप्रभुको आशिष चाहिँ जीवनमा बर्स्यो भने नि देश विदेशको डलरहरू आफै रुपियाँ भएर आउन थाल्दो रहेछ। फरेन बारी ताक्नै पर्दैन, घुरेन बारीमै परमेश्वरले प्रशस्तै आशिष दिनुहुन्छ। फरेन बारीले हुँदैन, घुरेन बारीमै परमप्रभुले आशिष दिनुहुन्छ।